नमस्कार, तपाईलाई स्वागत छ सरोज अधिकारी युट्युब च्यानलमा। आज हामी एउटा पर्व विशेष भिडियो सामग्री, अडियो सामग्री लिएर हजुरहरूका सामु उपस्थित भएका छौँ। आउनुहोस्, म सरोज अधिकारी हजुरहरूलाई स्वागत गर्दछु यो युट्युब च्यानलमा र नागपञ्चमीको बारेमा हजुरहरूलाई म आज चर्चा गरेर सुनाउन लागिरहेको छु। नागपञ्चमी अब बिस्तारै वर्षा ओह्रालो लाग्दैछ, चाडबाडहरूको मौसम सुरु भइसक्यो र अब लाग्ने चर्को घाममा दशैंको आभास पाइन्छ। चाडपर्वहरूलाई धर्मसँग मात्र नजोडेर संस्कारसँग जोड्ने हो भने हाम्रो संस्कारलाई नागपञ्चमी जस्ता चाडपर्वहरूले अझै धनी बनाएका छन्। आजको दिन सरीसृप अर्थात् घस्रेर जमिनमा हिँड्ने जनावरहरूको पूजा अर्चना गरिने दिन हो, अर्थात् नागपञ्चमी हो। श्रावण शुक्ल पक्षको पञ्चमीमा पर्ने यो दिन नाग देवताका लागि समर्पित गरिएको यस दिन गरिएका पूजा अर्चना वास्तवमै नाग देवता समक्ष पुग्ने जनविश्वास रहेको छ। वैदिक दर्शनमा 12वटा नागहरूको उपस्थिति पाइन्छ, जसमा अनन्त, बासुकी, शेष, पद्मम, कम्बला, कारकोटका, अस्भरतरा, धृतराष्ट्र, शङ्खपाला, कालिया, तक्षका र पिङ्गला पर्दछन् र यी सम्पूर्णको लागि आजकै दिन पूजा अर्चना गरिन्छ। यिनै नागहरू अङ्कित चित्र र डोराहरू लिएर ब्राह्मण पुरोहितहरू आफ्नो जजमानको घरमा दैलोमा गाईको गोबर, दुबो र डोरो लिएर नयाँ नाग टाँस्न पुग्दछन्। यसरी दैलो या मूल खाम्बोमा टाँसिएको नागको चित्रले वर्षभरि रक्षा गर्ने जनविश्वास रहेको छ। रक्षार्थ टाँसिने यस्ता चित्रहरू ल्याउने र टाँस्ने पुरोहितहरूलाई जजमानले आफ्नो कक्ष अनुसारको दक्षिणा, नैवेद्य र भोजन पनि गराउने प्रचलन छ। नागपञ्चमीको वास्तविक ऐतिहासिक जरो महाभारतसँग जोडिएको पाइन्छ। परीक्षित नाम गरेका राजालाई तक्षक नाग नाम गरेको नागले डस्छ र उनको मृत्यु हुन्छ एक हप्ताभित्र भनेको कारणले उनका छोरा जन्मेजयले बुबाको मृत्युको प्रतिशोधका लागि संसारका सम्पूर्ण सर्पहरूलाई, नागहरूलाई मार्ने क्रम कार्य प्रारम्भ गरे र यसका लागि उनले महायज्ञ सुरु गर्दछन्, जसमा सिद्ध, ऋषिमुनि, साधु र पण्डितहरूलाई आमन्त्रण गरे। उक्त यज्ञको हवन कुण्डमा यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि तक्षकका बाहेकका अन्य सम्पूर्ण नागहरू, सर्पहरू त्यहीँ भस्म हुन्छन्। तर स्वर्गमा इन्द्रको शरणमा पुगेका तक्षक पनि बिस्तारै यज्ञको बढ्दो प्रभावका कारण राजा इन्द्रसहित जन्मेजयसम्म आइपुग्दछन्। यो देखेर सबै छक्क परे। तत्कालै मानस देवीका पुत्र अस्तिकाले जन्मेजय समक्ष माफीको माग गरेपछि उनले यज्ञ स्थगन गरेका हुन्। यज्ञमा होमिएका सम्पूर्ण सर्पहरूले, नागहरूले त्यसपश्चात अझैको दिन पुनर्जीवन पाएका हुन्। यस दिन, यो नागपञ्चमीको दिन नाग देवताको पूजा अर्चनाका लागि दुध, मिठाई, फूल अनि धान भुटेर तयार भएको लाभा अर्थात् भुटेर फूल उठेको धान चढाइन्छ। सामान्यतया अगाडि सर्प नै राखेर पूजा गर्न डरलाग्दो र जोखिमयुक्त हुने भएकाले नाग देवताको प्रतिमा काठ या चित्रमा आजको दिन पूजा गरिन्छ। अर्थात् नागपञ्चमीको दिन यसरी नाग देवताको पूजा आराधना गरेर नागपञ्चमी मनाइन्छ। ॐ अनन्तो वासुकी पद्मो महापद्मश्च तक्षकः कुलीरः कर्कटः शङ्खः साष्टौ नागाः प्रकीर्तिताः अगस्त्यस्य पुलस्त्यश्च वैशम्पायन एव च सुमन्तुर्जैमिनिश्चैव पञ्चैते वज्रवारकाः मुने कल्याण मित्रस्य जैमिनेशापि कीर्तनात् विद्युदग्नि भयं नास्ति लिखितं गृहमण्डले। यसरी गर्नुस् नागको पूजा। बिहान नुहाएपछि घरको ढोकामा पूजाको स्थानमा गोबरले सर्प बनाउनुहोस् अथवा नागको आकारको एउटा चिन्ह बनाउनुहोस्। त्यो चिन्हमा मनमा व्रतको संकल्प लिनुहोस्। नाग देवताको आह्वान गर्नुहोस् र नागलाई बस्नका लागि आसन दिनुहोस्। त्यसपछि पानी, फूल र चन्दनको अर्घ दिनुहोस्। दुध, दही, घिउ, मह र चिनीको मिश्रणद्वारा निर्मित पञ्चामृत बनाएर नाग प्रतिमाको स्नान गर्नुहोस्। यसपछि मूर्तिमा चन्दन, सुगन्धित पानी मूर्तिमा चढाउनुहोस्। लड्डु र माल पुवाको भोग लगाउनुहोस् अथवा आफूले जुन सक्नुहुन्छ त्यो मिष्टान्न, त्यो परिकार बनाएर शुद्ध मनले, शुद्ध भावले आफूलाई इच्छा लागेको नैवेद्य कुनै पनि हुन सक्छ। त्यसमा अब सुजी आदि पनि पर्न सक्छ अथवा कुनै पनि एउटा सेल अथवा अनर्सा जे बनाउन सक्नुहुन्छ हजुरहरूले त्यो चढाउन सक्नुहुन्छ। त्यसपछि सौभाग्य सूत्र, चन्दन, हरिद्रा, चूर्ण, अबिर, सिन्दुर, बेलपत्र, आभूषण, फूल, माला, सौभाग्य द्रव्य, धूप, दीप, फलफूल र पानको पत्ता चढाएपछि आरती गर्नुहोस्। यो विश्वास गरिन्छ कि नाग देवताका लागि सुगन्धित वस्तुहरू अति मन पर्दछ। त्यसकारण नागपञ्चमीका दिन सुगन्धित फूल र चन्दनको साथ नाग देवताको पूजा गर्नुपर्दछ। नागपञ्चमीको पूजाको मन्त्र ओम कुरुकुल्यै हुम फट स्वाहा पढ्नुहोला। नाग देवताको फोटो वा मूर्तिको पूजा गरेपछि हजुरहरूले आफूलाई, आफ्नो मान्यजनलाई जस्तो पाएक पर्दछ त्यस्तो प्रकारको भोजन निर्माण गर्नुहोस् र आफ्ना चेलीबेटीहरू र इष्टमित्र आदिलाई बोलाउनु पनि होस् सक्नुहुन्छ र आफ्ना ज्वाइँ र कन्या चेलीबेटीलाई टीका लगाएर यथाशक्तो दक्षिणा दिनुहोस्। त्यसपछि सबैलाई प्रसाद बाँडेर आफू पनि प्रसाद लिनुहोस्। बेलुका सकिन्छ भने भजन कीर्तन पनि गर्न सक्नुहुनेछ। यस्तो प्रकारले नागपञ्चमीको दिन हजुरहरूले चाहिँ एउटा उपासना गरेर नाग देवतालाई प्रसन्न पार्न सक्नुहुनेछ। धन्यवाद। यस्तै यस्तै अब भिडियोहरू हजुरहरूलाई जानकारीमूलक भिडियोहरू हामी यस युट्युब च्यानलमा ल्याउने सधैँ ल्याइरहेका छौँ, ल्याउँदै पनि छौँ र यो सरोज अधिकारी युट्युब च्यानललाई सब्सक्राइब गरेर हामी आगामी भिडियोहरू पनि सजिलै हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हामीसँग जोडिनुहोला। ॐ अनन्तं वासुकिं शेषं पद्मनाभं च कम्बलं शङ्खपालधार्तराष्ट्रं तक्षकं कालियं तथा एतानि नमनावानि नागानां च महात्मनां सायं काले पठेन्नित्यं प्रातः काले विशेषतः तस्मै विषभयं नास्ति सर्वत्र विजयी भवेत्। ॐ भुजङ्गेशाय विद्महे सर्पराजाय धीमहि तन्नो नागः प्रचोदयात्। नागपञ्चमी यो पर्व सुन्ने बित्तिकै हामी हाम्रो मस्तिष्कमा नागको तस्बिरको स्मरण गर्छौँ। के छ नागपञ्चमीको महत्त्व? किन टाँसिन्छ घरमा नागको तस्बिर? आउनुहोस् यसको बारेमा आज चर्चा गरौँ। हिन्दू धर्मका विभिन्न पर्वहरूका आध्यात्मिक र दार्शनिक महत्त्व छन्। श्रावण शुक्ल पञ्चमी अर्थात् नागपञ्चमी पनि आध्यात्मिक महत्त्व बोकेको पर्व हो। सनातन धर्ममा मोक्ष प्राप्तिका लागि नागलाई प्रतीकात्मक रूपमा महत्त्वपूर्ण मानिएको छ। भगवान विष्णु शेष नागमा शयन गर्नुहुन्छ। शिवजीको गलामा नागको निवास हुन्छ। समुद्र मन्थनका लागि नाग वासुकीलाई डोरी बनाइएको थियो। आदिम परम्परामा सर्पलाई माताका रूपमा मनसा देवीको पूजा गरिँदै आएको छ। सामाजिक रूपमा यही कारणले गर्दा नाग वा सर्पको पूजा सुरु भयो। सनातन धर्मका परम्परामा राजयोग अर्थात् कुण्डलिनी जागरण मार्फत मोक्ष प्राप्तिको चर्चा आउँछ। मनुष्य शरीरमा ऊर्जा प्रवाह 72,000 नाडी मार्फत हुन्छ। तिनमा पनि इडा, पिङ्गला र सुषुम्ना नाडी बढी महत्त्वपूर्ण छन्। नाडी भनेको नसा, हजुरले बुझ्नुहोला।
इडा र पिङ्गला हाम्रो मेरुदण्डका हाडका बायाँ र दायाँमा छन्। सुषुम्ना नाडी मेरुदण्डको बीचबाट हुँदै हाम्रो मस्तिष्कमा पुग्छ। इडा र पिङ्गलाबाट हुने ऊर्जा प्रवाहलाई रोकेर त्यो बाटोको साटो सुषुम्ना नाडी भएर जाने क्रियालाई नै कुण्डलिनी जागरण भनिन्छ। यो हाम्रो मूलाधार चक्रलाई जागृत गराएमा मात्र सम्भव छ। मूलाधार चक्रलाई चेतना रूपी सर्प मानिएको छ, जुन तीन फन्का गुडुल्किएर सुप्त अवस्थामा बसेको छ। चेतना रूपी सर्पले मूलाधार चक्र बाहेक पाँच अन्य चक्र स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध र आज्ञा चक्रलाई छोडेपछि मानस शक्ति अर्थात् मनसा देवी हाम्रो सहस्रार चक्रलाई छेड्न सहज हुन्छ। त्यसपछि कुण्डलिनीको सर्पले अमृतपान गर्छ। सहस्रार चक्र अर्थात् ब्रह्म ज्ञानको चक्र मनसा मानस शक्ति जागृत भएपछि नै जाग्छ। यही आध्यात्मिकतालाई नागपञ्चमीले प्रतीकात्मक रूपमा मनाइन्छ। नाग सुप्त चेतनाको प्रतीक हो। मानस शक्ति मनसा देवीको प्रतीक हो र पञ्चमी तिथि मूलाधार चक्र र सहस्रार चक्रलाई छोडेर शेष पाँच चक्रको प्रतीक हो। नागलाई दुध पिलाउनु कुण्डलिनीको नागले अमृतपान गर्नुको प्रतीक हो। ज्योतिषीय दृष्टिबाट पनि पञ्चम भावलाई मन्त्र र आध्यात्मिक जागरणको भाव मानिन्छ। नागपञ्चमीलाई जागरणको पर्वका रूपमा लिनुपर्छ। श्री श्वेतवराहकल्पको एक कथा अनुसार सृष्टिको प्रारम्भमा ब्रह्माजी अत्यन्त क्रोधित पनि त्यसमाथि पनि फेरि भावुक हुनुभयो। त्यसले गर्दा उहाँको आँखाबाट आँसुको धारा निस्कियो। ब्रह्माजीका यी आँसु पृथ्वीमा खस्दा माटोमा मिसिएर तिनको मेलबाट नाग उत्पन्न भए। ती नागमा वासुकी, तक्षक, अनन्त, कर्कोटक, पद्म, महापद्म र शङ्खपाल प्रमुख छन्। आफ्नो आँसुबाट निस्किएका हुनाले ब्रह्माजीले नागलाई आफ्नो पुत्र मान्नुभयो र देवता समान शक्ति दिनुभयो। अनन्त नागलाई सूर्य समान, वासुकी नागलाई चन्द्र समान, तक्षक नागलाई मङ्गल, कर्कोटक नागलाई बुध, पद्म नागलाई बृहस्पति समान, महापद्मलाई शुक्र र कुलिक तथा शङ्खपाललाई शनि समान शक्तिशाली बनाउनुभयो। धार्मिक मान्यता अनुसार यी सबै नाग सृष्टि सञ्चालनमा ग्रह जत्तिकै भूमिका निर्वाह गर्छन्। यी नागबाट देवतागण पनि सेवा लिन्छन्। भगवान गणेश नागलाई यज्ञोपवीत बनाउनुहुन्छ, भगवान शिव नागलाई गहना बनाउनुहुन्छ भने भगवान विष्णु नागशय्यामा शयन गर्नुहुन्छ। धन्यवाद। यस्तै यस्तै अब भिडियोहरू हजुरहरूलाई जानकारीमूलक भिडियोहरू हामी यस युट्युब च्यानलमा ल्याउने सधैँ ल्याइरहेका छौँ, ल्याउँदै पनि छौँ र यो सरोज अधिकारी युट्युब च्यानललाई सब्सक्राइब गरेर हामी आगामी भिडियोहरू पनि सजिलै हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हामीसँग जोडिनुहोला, हाम्रो यो फ्यामिली मेम्बरलाई बढाउनुहोला। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। अहिले म बिदा हुन चाहन्छु। सरोज अधिकारी, हजुरहरूको दिन शुभ रहोस्।